सम्माननीय सभामुख महोदय, सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय डाक्टर तोसीमा कार्कीले प्रस्तुत गर्नुभएको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको म पूर्ण समर्थन गर्न चाहन्छु। सभामुख महोदय, विपद व्यवस्थापनको विषयमा छलफल, बृहत गुरु योजना निर्माण, त्यसैगरी विपदका बेला स्वास्थ्य सङ्कटको पूर्व तयारीका सम्बन्धमा पनि छलफल गर्नु आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। हाम्रो मुलुकको भौगोलिक अवस्था, नदीहरूको अवस्था र भौगोलिक संरचनाको कारणले हामीले भुइँचालो होस् अथवा बाढी पहिरो जस्ता प्राकृतिक विपदको चाहिँ हामी उच्च जोखिममा छौँ पनि पटक पटक विज्ञहरूले भनिराख्नु भएको कुरा हुन्छ। विज्ञहरूले के पनि भन्नुहुन्छ भने नेपाल विपदको जोखिममा मात्रै होइन, विपद व्यवस्थापनमा समेत हामीलाई असङ्ख्य चुनौती र समस्याहरू पनि छन् भनेर विज्ञहरूले भनिराखेको हामीले सुनिराखेकै हुन्छौँ। किनकि सभामुख महोदय, देशको अधिकांश भूभागहरू हिमाली र पहाडी क्षेत्रहरूले ओगटेका छन्। त्यहाँ बनेका घरहरू विपद जोखिमयुक्त रहेका पनि छन् र प्राकृतिक रूपमा र भौगोलिक रूपमा नै हामी उच्च जोखिममा रहेको कुरा हामी सबैलाई थाहा भएकै कुरा पनि हो। तर पनि सभामुख महोदय, जोखिमको पनि व्यवस्थापन गर्न सकिन्छ। हामी जोखिममा छौँ भन्ने थाहा भए पनि त्यसका लागि झन सतर्क भएर काम गर्न चाहिँ सकिन्छ। तर त्यतातिर हामीले खासै चासो चाहिँ देखाएको जस्तो चाहिँ देखिँदैन। व्यवस्थापनमा थप चुस्त हुने मौका हामीसँग प्रशस्त हुन्छ, तर हामी जहिले पनि त्यहाँ चाहिँ चुकिरहेका हुन्छौँ। र म के भन्न चाहन्छु भने अब यो सबै कुरा थाहा हुँदा हुँदै पनि हामी हरेक पटक चुक्छौँ, तर अब आगामी दिनमा चाहिँ हामी नचुकौँ र विपद व्यवस्थापनमा चाहिँ हामीले अगाडिदेखि नै काम गर्नुपर्छ पनि म यहाँ भन्न चाहन्छु। हरेक वर्ष मनसुनमा विपद, प्राकृतिक विपदहरू हाम्रो देशमा आउने गर्छ। हामी पूर्व तयारी र व्यवस्थापनका नारामा चाहिँ एकदमै व्यस्त हुन्छौँ, तर खासै काम गरेको चाहिँ कहिले पनि देखेको छैन। म यहाँहरूलाई एकपटक के पनि स्मरण गराउन चाहन्छु भने विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 1500 जनाले विपदकै कारण ज्यान गुमाइसकेको तथ्याङ्क पनि हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा धरिराखेका छौँ। यसै वर्ष मात्रै हेर्दाखेरि पनि यस वर्ष बाढी र पहिरोमा परेर कैयौँ मानिसहरूले ज्यान गुमाएको, घाइते भएको, बेपत्ता भएको र करोडौँ भौतिक क्षति भएको पनि विवरणहरूले हामीले यो प्रस्तावमा राखेका छौँ। र सभामुख महोदय, म के भन्न चाहन्छु भने विपदको जोखिम गाउँ र घर भएका स्थानहरूमा मात्रै सीमित पनि छैन। राजमार्गमा गुडिरहेका बसहरूलाई पनि पहिरोले बगाएको छ। सिमलतालमा खसेका यात्रुवाहक सवारी साधनहरू अझै पनि भेट्न सकिराखेका छैनौँ। यसै वर्ष पनि कास्कीमा पहिरोले एकै रातमा 11 जनाको ज्यान समेत लिएको छ। हुन त यी केवल प्रतिनिधि घटनाहरू मात्रै हुन्, हरेक वर्ष यस्ता विपदहरू आइरहन्छन्, घटिरहन्छन्, तर हाम्रो सरकारले यसलाई गम्भीरतापूर्वक लिएर यसलाई न्यूनीकरण गर्नको लागि खासै राम्रो काम गरेको उदाहरण चाहिँ हामीले कुनै वर्ष पनि भेट्न चाहिँ पाएका छैनौँ। र यस वर्ष पनि यी घटनाहरू घटिरहँदा चाहिँ हाम्रो राजनीतिक वृत्तमा भने एउटा नमिठो र नरमाइलो संयोग पनि हामीले चाहिँ देख्न पाएका थियौँ। पहिरोले बस बगाएर 70 भन्दा बढी यात्रुहरू बेपत्ता भइरहेको अवस्थामा हाम्रो सम्पूर्ण राज्य सत्ताहरू त्यसको खोजी र उद्धारमा केन्द्रित हुनुपर्ने बेलामा हामी चाहिँ यो सदनमा राजनीतिक दाउपेच र आरोप प्रत्यारोपमा एकदमै केन्द्रित भइराखेका थियौँ। सरकार बनाउने र ढाल्ने खेलमा समेत व्यस्त थियौँ यस वर्ष। र उता नागरिकहरू बेपत्ता भइरहँदा यता चाहिँ फुलमाला लगाएको दृश्यहरू पनि देख्दा चाहिँ राम्रो चाहिँ देखिएको थिएन। सम्माननीय सभामुख महोदय, अब मनसुनका कारण हुने प्राकृतिक विपदले पनि धेरै क्षति त छँदैछ, त्यसपछि हुने स्वास्थ्य सम्बन्धी जोखिम र चुनौतीहरू पनि हामीमा उत्तिकै देखिन्छ। देशको ठुलो जनसङ्ख्याले शुद्ध खानेपानी समेत नपाएको अवस्था छ। देशको ठुलो नपाएको अवस्था छ। बर्खामा बाढीका कारण पानीको स्रोतहरू समेत दूषित हुने र अधिकांश मानिसले त्यही दूषित पानी चाहिँ पिउनुपर्ने बाध्यता पनि हामी सामु रहेको छ। मनसुनका कारण निम्तिने प्राकृतिक प्रकोप सँगसँगै हामीले पूर्व तयारी गर्नुपर्ने क्षेत्र भनेको अर्को पानीजन्य प्रकोप पनि हो। यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी अर्को भनेको यही मौसममा हामीले डेङ्गु महामारी फैलने पनि गरेको देखेको छौँ। खतरा पनि, डेङ्गुको खतरा पनि उत्तिकै जोखिम छ। बारम्बार यही सम्मानित सदनमा पनि हामीले डेङ्गुको विषयमा ध्यान आकर्षण गराइराखेकै हौँ, तर पनि स्वास्थ्य मन्त्रालयले त्यो विषयमा चाहिँ पर्याप्त काम गर्न सकिराखेको छ जस्तो मलाई लाग्दैन। बनाएका योजनाहरू पनि कार्यान्वयन हुन सकिराखेको छ जस्तो मलाई चाहिँ लाग्दैन। तसर्थ सभामुख महोदय, प्राकृतिक विपद र स्वास्थ्य सङ्कटको व्यवस्थापनका लागि छलफल गर्न अत्यन्त आवश्यक रहेको छ।
र यो आवश्यक भएको कारणले नै हामीले यसपटक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेका थियौँ। यो छलफल पनि चलाइयो। छलफल चलाएकोमा म सभामुखलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीले राखेका सबै प्रश्नहरूको जवाफ दिँदै आगामी दिनमा विपद व्यवस्थापनमा सरकारले गरेको तयारीको बारेमा पनि सबै जानकारी गराउनको लागि म मन्त्रीज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।